सिजनमा मात्रै फुल्ने कि कस्तो हुन्छ दिदी यो?
यो सिजनमा मात्रै फुल्ने हो, यो गरम गरम महिनामा फुल्ने हो यिनीहरू चाहिँ।
ए, कुन महिनादेखि कुन महिनासम्म हुन्छ यो?
यो वैशाखदेखिको चाहिँ फर्स्ट लट सेकेन्ड लट हुन्छ।
हजुर,
यसले चाहिँ फर्स्टको वैशाखको चाहिँ अब भदौसम्म फुल्छ। चाहिँ ब्ल्याक होम प्लान्ट भन्छ यो चाहिँ
भित्र राख्ने कि बाहिर?
भित्र हो। यो मैले घरको पेटीबाट अलिकति घरमा सो गर्नुको लागि रोपेको थिएँ, त्यसरी रोप्दै जाँदा रोप्दै जाँदाखेरि चाहिँ अलिकति बढेर गएको हो। यो चाहिँ चाइनिज पाइन हो यो चाहिँ।
ए, यो त ठुलो गमलामा राख्नु भएको छ।
अनि यो हजुर ठुलो, यसलाई डिजाइन दिनुको लागि मदर बनाउनु पर्छ।
ए हजुर।
यो चाहिँ एन्जिलिया हो, त्यो चाहिँ चाइनिज डलर पाइन हो।
ए, त्यसलाई चाहिँ अहिले जुन देखिराखेको छ त्यही चाहिँ किन्नु पर्यो भने एउटा गमलाको कति पर्यो?
त्यो 500 रुपियाँ पर्छ मदर। धेरै परेको छ सर हाम्रो यो फुल बिजन मान्छे सबै गरेर त 1-1.5 करोड चाहिँ हाम्रो लगानी खर्च भइसक्यो।
लगानी नै भइसकेको छ। सुरुमा तपाईँले त्यो 61 62मा कति लगानीबाट सुरु गर्नुभएको थियो?
मैले 1200बाट गरेको सर। त्यो बेलामा त 1200 पनि सर हाम्रो लागि त धेरै गाह्रो थियो, गाह्रो थियो हामीलाई।
कता हो कता धेरै भयो नि,
मिहिनेत छ, परिश्रम सँगसँगै ज्ञान बुद्धि पनि चाहियो होइन, आफ्नो लगनशीलता पनि हुनु पर्यो।
ज्ञान बुद्धि पनि चाहियो। हो
फुलमा झिँगा आयो भने त सुगन्ध होइन, सुगन्ध ल्याउँदैन।
हो,
अब फुलमा चाहिँ मौरी आइदियो भने चाहिँ सुगन्धित फुल, अनि मौरीको सङ्गत गऱ्यो भने मह खान्छ अरे, झिँगाको सङ्गत गऱ्यो भने।
सुगन्ध। झिँगाको सङ्गत खायो भने त्यो आफै बुझ्नुहोस् होइन। दिदी हजुर नमस्ते।
नमस्ते। हजुर हजुर हजुर
कति राम्रो बोर्ड छ, तपाईँ उभिनु भएको छ। सृष्टि नर्सरी फार्म कहिलेदेखि दिदी यो?
हजुर। यो 2061 सालदेखि। हजुर हजुर।
निरन्तर हुनुहुन्छ। आज हाम्रो दिदीकोमा के के छन् सर घुम्छौँ, हेर्छौँ अनि चाहिने कुराहरू अरूलाई पनि देखाउँछौँ। भोलि दिदीकोमा आउँदाखेरि के के किन्ने भन्ने कुरो देखाउँछौँ।
हस् हुन्छ,
देखाउँदै लानु न, के के देखाउनुहुन्छ?
आउनुहोस् न।
यहीँबाट घरैदेखि सुरु गर्नुभएको छ है।
हजुर हस्, यहीँदेखि है।
के के छ हौ दिदी यहाँ? कति राम्रो फुलेको है
यहाँनिर छ विभिन्न जातिका फुलहरू छ।
यहाँ, मजाले फुलेको चाहिँ के हो दिदी? जाउँ न भित्र।
यो चाहिँ बेगुनियाहरू छ।
ए, यो सिजनमा मात्रै फुल्ने कि कस्तो हुन्छ दिदी यो?
यो सिजनमा मात्रै फुल्ने हो, यो गरम गरम महिनामा फुल्ने हो यिनीहरू चाहिँ।
ए, कुन महिनादेखि कुन महिनासम्म हुन्छ यो?
यो वैशाखदेखिको चाहिँ फर्स्ट लट सेकेन्ड लट हुन्छ।
हजुर,
यसले चाहिँ फर्स्टको वैशाखको चाहिँ अब भदौसम्म फुल्छ। त्यहाँदेखि उताको फेरि मङ्सिर पुससम्मै हामीले 2-3 छिमल गरेर रोप्ने गरेको छौँ। यो सबै बेगुनियाहरू नै हो।
कति मजाले एकलट फुलेको छ दिदी हो।
हजुर हजुर
यो जस्तो अब बेच्नुकै लागि हो, कतिदेखि कतिसम्म पर्छ यहाँको चाहिँ भनिदिनु त, अनि माथि जाउँला।
हजुर। यो पनि यसरी नै। यो चाहिँ अब हामीले 500सम्म छ, 300।
ए, यो चाहिँ
हजुर, यो 300हरू छ।
भनेको गमला नभएको चाहिँ 300 अनि गमला भएको चाहिँ 500।
हजुर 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 हजुर। अनि 200 पनि पर्छ अलिकति मिडियममा चाहिँ, सानोहरू योहरू चाहिँ
यो ए 200 पनि पर्छ, 200देखि 500सम्म भनौँ न होइन।
500सम्मै पर्छ। हजुर 500। हजुर
यो सबै बेच्ने बेला भएको।
यो सबै बेगुनिया। हजुर भइसकेको
अब कोही आयो भने 200देखि 500सम्ममा भेट्यो।
भेट्नुहुन्छ। हजुर
धेरै लानेलाई फरक पर्छ कि एउटै हुन्छ?
यो धेरै लानेलाई चाहिँ अलिक कम्ती दाममै हुन्छ। होलसेलर धेरै 1000 पिससम्म उठाउनेलाई चाहिँ अलिक कम्ती दाममै हुन्छ, होलसेलर नै हुन्छ।
ए
अनि
दिदीको नर्सरी निकै ठुलो छ।
हजुर ठुलो छ माथिसम्म।
पहिल्यै ठुलो बनाउनु भएको कि बिस्तारै बढाउनु भएको?
होइन, हाम्रो चाहिँ यो सिटहरू पनि छ सर।
ए हजुर,
यो ब्ल्याक सोना भन्छ, यो क्ल्यान्चो भन्छ, अनि यो गोदावरी, ए यो चाहिँ सयपत्री फुल।
ए हजुर, ए सयपत्री।
हजुर। अनि यो एजिलियाहरू।
ए, दाम पनि फरक फरक हुन्छ?
हजुर हजुर। यो चाहिँ 500 रुपियाँ दर्जन छ ब्ल्याक सोना, क्यालेन्चोहरू यस्तोहरू छ।
ए हजुर। यो चाहिँ दिदी
यो चाहिँ ब्ल्याक होम प्लान्ट भन्छ, यो चाहिँ
भित्र राख्ने कि बाहिर?
भित्र हो यो चाहिँ।
ए, कति समयसम्म टिक्छ यो?
हजुर यो चाहिँ भइरहने नै हो, यसरी यस्तो ठुलो बोट हुन्छ।
ए यस्तो हुन्छ। ए, मजाले जान्छ।
हजुर हजुर यो हजुर हजुर।
यो यहाँ लगाउनु भएको छ। यो फुल्छ पनि कि यही हो डिजाइन?
यो डिजाइनै यस्तो हो।
ए लो दिदीको अब माथि जान्छौँ।
हजुर हजुर
दिदीलाई आज धेरै बेर पनि अल्मल्याउँदैनौँ, तर दिदीको सबै कुरा हेर्छौँ भनेर।
हस्।
यहाँ बाटोको छेउमा पशुपति नगरबाट आउँदाखेरि ठ्याक्कै के ठाउँ भन्छ दिदी हो?
यो सृष्टि नर्सरी भन्यो भने बुझिन्छ, पशुपति नगरको हरियाली टोल, हरियाली टोल रुङसुङ।
सृष्टि नर्सरी। यो ठाउँको नाम चाहिँ हरियाली टोल। मजाले घर चाहिँ मुनि टक्क बाटोको छेउमा अनि माथि पुरै नर्सरी।
हजुर।
कसरी सोच आयो दिदी त्यो बेलामा यसरी अब नर्सरी चाहिँ बनाउनुपर्छ, व्यावसायिक हुनुपर्छ भनेर?
मैले घरको पेटीबाट अलिकति घरमा सो गर्नुको लागि रोपेको थिएँ। त्यसरी रोप्दै जाँदा रोप्दै जाँदाखेरि चाहिँ अलिकति बढेर गएको हो।
यहाँ चाहिँ के हो दिदी यो?
यो चाहिँ होली हक भन्छ, होली हक फुल हो यो चाहिँ।
यो कस्तो फुल्छ, मजाले फुल्दा चाहिँ?
यो चाहिँ थुङ्गामा राम्रो कलर रेडहरू होइन, पिङ्कहरू यस्तो अलिक टुप्पैसम्म फुल्दै जान्छ।
ए हजुर। यो कति समयसम्म यसलाई फुलिरहन्छ, कति समयसम्म रहन्छ?
यो चाहिँ बोट रहिरहने नै हो, बोट रहिरहने।
ए, उतापट्टिको चाहिँ धुपी?
धुपी लन्डन पाइनहरू छ।
यो जस्तो यो कति पर्छ गमलाको, यो अहिले हामीले भनेको, अनि त्यो धुपी कसरी पर्छ?
योहरू चाहिँ 500 रुपियाँ पर्छ होली हकहरू चाहिँ यिनीहरू चाहिँ।
गमला सहित?
हजुर।
ए हजुर। अनि धुपीको चाहिँ?
धुप्पी चाहिँ योहरू चाहिँ 700 रुपियाँ पर्छ।
यो 700 रुपियाँ पर्छ। यो तपाईँलाई यत्रो बनाउन, यसरी स्याहार्न कति टाइम लाग्यो यसलाई?
हजुर। यसलाई त सानो यो ढिलो बढ्छ, ढिलो बढेको कारणले गर्दा अहिले यहाँसम्म आइपुग्दा 5-6 वर्ष लाग्यो। हजुर।
5-6 वर्षमा चाहिँ त्यति पैसा लिनुपर्ने हुन्छ होइन त?
हजुर।
अघि तपाईँले भनेको यहाँ के छ फेरि?
यो चाहिँ क्यामुलिया हो सर, यो चाहिँ क्यामुलियाहरू हो।
ए, यो बाहिर हुन्छ कि भित्र राख्ने हो?
यो बाहिर यो पार्किङतिर रोप्ने हो, गार्डनमा।
ए, अघि तपाईँले त्यो धुपी देखाउनु हो नि, यसरी हो सुरु गर्ने?
हजुर, योभन्दा सानो हुन्छ।
ए
यो चाहिँ सेकेन्ड नोटमा यहाँ आइसकेको हो। यो गोल्डन मयूरपङ्खी भन्छ यसलाई चाहिँ।
ए, यो धुपीको पनि फरक फरक कलर हुन्छ?
फरक हुन्छ, यो सेन्टेड सेन्ट आउँछ यो चाहिँ।
ए, यो सेन्ट आउने खाले निकै लाउनु भएको छ नि त यहाँ त।
हजुर हजुर। यो चाहिँ हजुर, यो चाहिँ भनेपछि यो चाहिँ गोल्ड क्रिस हो। यो गार्डनतिर लगाउने हो।
ए, गार्डनतिर लगाउने। यसको प्राइस कति पर्छ दिदी?
यो 250 पर्छ।
यसमा चाहिँ गमला छैन, यो प्लास्टिक सहित।
यो छैन, यो जमिनमा रोप्यो भने मजाले आउने हो।
यो त लङ टर्म भयो है गार्डनको लागि एकदम।
हजुर हजुर हजुर।
यहाँ चाहिँ सबै थोक मिसाएर यहाँ फेरि अलि अर्कै लाउनु भएको छ।
यो चाहिँ चाइनिज पाइन हो यो चाहिँ।
ए, यो त ठुलो गमलामा राख्नु भएको छ।
अनि यो हजुर ठुलो, यसलाई डिजाइन दिनुको लागि यसरी।
ए, यसलाई डिजाइन दिन्छ पछि?
हजुर, डिजाइन दिन्छ।
ए
यो चाहिँ मेराई भन्छ। यो चाहिँ इन्डोर आउटडोर दुइटै हुन्छ। गर्मीमा पनि हुने, यो इन्डोरभित्र हुन्छ।
ए, तपाईँकोमा चाहिँ यसलाई बाहिर, घर बाहिर पनि राख्न मिल्यो, भित्र पनि मिल्यो।
यो सिन हो, भित्र पनि मिल्यो। हजुर,
यसलाई जस्तो तपाईँले समातेकोलाई कति पर्छ?
यसलाई 150 पर्छ।
150।
हजुर
जहाँ जहाँबाट हेर्नुहुन्छ तपाईँले दिदीको नर्सरीमा के के छ भन्ने कुरा हामी सर्टकट सर्टकट भन्छौँ, किनभने धेरै छ यहाँ।
हजुर हजुर।
बोल्दै गयो भने त 2-4 घन्टै लाग्छ।
यो जुन अघि मैले 700 भने नि, यो सानोलाई चाहिँ 150 पर्छ।
हो। ए, सानोलाई चाहिँ 150 पर्छ।
150 पर्छ हजुर, होलसेलरमा।
ए, यो कति समयको भयो यसरी राखेको, कति भयो?
यो चाहिँ हामीले 2 वर्ष भयो।
तपाईँकोमा ज्यादा गरी चाहिँ चिसोमा हुने छ कि गर्मीमा हुने छ कि?
गर्मीमा चिसोमा दुइटामै, प्रायः जस्तो बढी चाहिँ हाम्रो जाडोमा हुन्छ।
ए, जाडोमा हुन्छ।
हजुर।
यहाँबाट धेरै फुल लानेहरू चाहिँ कताको आउनुहुन्छ हौ?
यहाँ काठमाडौँ, भोजपुर, ताप्लेजुङ, फिदिम।
ए, आउनुहुन्छ है।
हजुर हजुर,
अब चाहिँ दिदीको यहाँ छ है भनेर धेरै मान्छेलाई थाहा भइसक्यो है।
थाहा भइसक्यो।
त्यो बेलादेखि 61-62 देखि सुरु गरेको निरन्तर छ।
निरन्तर छ हजुर।
यो राम्रै हुँदो रहेछ दिदी।
हजुर, हामीले त सुरुमा थोरैबाट गरेको,
कतिबाट सुरु गर्नुभयो लगानीको अनि क्षेत्रफलको कुरा गर्दा कतिबाट सुरु गरियो दिदी?
यही हो अघिको चाहिँ।
अघिको चाहिँ यो, आहा कस्तो राम्रो हुँदो रहेछ नि त यो त।
हजुर हजुर, योहरू छ।
यो मजाले 10-20 वटा घरमा राख्ने हो भने त है।
हजुर, राम्रो हुन्छ। अब यसो जाउँ न सर।
हुन्छ, त्यताबाट जाउँला।
यो चाहिँ एजिलियाको मदर बुस भन्छ।
ए, यो चाहिँ ठुलो ठुलो धोक्रोमा राख्नु पर्दो रहेछ है।
हजुर हजुर, यसरी यो हामीले मदर बनाउनु पर्छ।
ए हजुर,
यो चाहिँ एन्जिलिया हो।
त्यो मदर बनाउने प्रोसेस के हो त्यो को पछि तपाईँहरूले भिडियो हेर्नुभयो आउनुभयो भने दिदीले सिकाइदिइहाल्नुहुन्छ।
हजुर हजुर, यो चाहिँ बेल्जियम भेराइटीको, यो धेरै थरीको छ।
ए, कति थरीको हुन्छ यो चाहिँ?
हजुर, यो कलर ए नाम चाहिँ एउटै छ बेल्जियम भेराइटीको होइन।
हजुर।
कलर चाहिँ धेरै 85वटा जस्तो छ।
ए, भनेपछि त निकै कलर पो हुँदो रहेछ त है।
हजुर हजुर।
प्राइसको कुरा गर्दा चाहिँ सबै कलरको एउटै हो
सानो 50 रुपियाँदेखिको 100 150सम्म, 5000सम्मको छ यिनीहरू चाहिँ।
यो चाहिँ?
हजुर, यो ठुलो ठुलो झ्याङहरू चाहिँ
ए, यिनीहरूलाई चाहिँ अब अलि महँगै पर्छ भनौँ न होइन।
पर्छ मदर बुसलाई चाहिँ।
यहाँ चट्ट टनेलभित्र आइपुग्यौँ।
यो चाहिँ हाम्रो यो तलकै बेगुनिया हो।
अघि हामीले सुरुमा हेरेको थियौँ।
हजुर, यो चाहिँ बेगुनिया अघि हामीले हेरेको जस्तै हो तलको।
ए दिदी, यो यसरी फुलेको कति समयसम्म टिक्छ यो?
यो त यो फुलेको चाहिँ यो महिना दिन यसलाई पानी ज्यादा हाल्नु हुँदैन।
हजुर। ए।
अनि महिना दिनसम्म, तर फुल अर्को अर्को निस्किँदै जाँदाखेरि चाहिँ 6 महिना फुल्ने हो यो चाहिँ।
ए, यो चाहिँ भनेको पानी चाहिँ एकदम बेसी हुनु भएन।
यो चाहिँ भएन।
त्यो फुल्नु छोडेपछि फेरि कति महिनामा स्टार्ट गर्छ फुल्नु?
फुल्नु फेरि बल आलुको जस्तो बल रहन्छ।
ए हजुर।
अनि यो भेराइटीकोहरू छ, यस्तोहरू नयाँहरू योहरू।
गजब। यो अघि तपाईँले तल रोडको छेउमा राखेको चाहिँ यहीँबाट लानुहुन्छ त्यहाँ?
यहीँबाट चाहिँ तल सोमा तल चाहिँ अलिकति देखाउनु त्यति राख्छौँ।
पसल भनौँ न तल चाहिँ।
पसल चाहिँ हजुर। यो चाहिँ भण्डार।
यो चाहिँ दिदी?
यो चाहिँ गोदावरीको सिडहरू हो, बिरुवाहरू हो।
ए, यो तपाईँहरू सबैको सिडहरू चाहिँ यहीँ तयार गर्नुहुन्छ?
हजुर, यहीँ पाइन्छ। यो चाहिँ अब लास्ट लास्ट हो, यो भदौसम्म रोपिन्छ, त्यहाँदेखि सकिन्छ।
ए।
यो लास्ट सकिसकेको। अब अरू अब विन्टरको लागि चाहिँ अरू नै आउँछ।
त्यस पछाडि अर्को वर्ष? ए ए ए।
यो सबै बेगुनिया नै छ।
सबै बेग्लिने। यो टनेलभरि चाहिँ सबै यही राख्नु भएको रहेछ।
हजुर, बेगुनिया।
निकै क्षेत्रफल छ त दिदी, कति रोपनी हो यो?
हजुर। यो जम्मा गरेर सबै गरेर 17-18 रोपनी जस्तोमा छ।
सबैमा फुलै फुल राख्नु भएको छ।
हजुर।
यो चाहिँ?
अनि यो चाहिँ क्रिसमस ट्री, हजुरहरूको त्यहाँ पार्कहरूकोतिर होइन, उस्तोतिर रोप्नुभयो भने चाहिँ तपाईँको राम्रो हुन्छ।
हो, Christmas tree.
tree हजुर।
ल जा, यो कति समयको भयो यहाँ राखेको चाहिँ?
यो राखेको चाहिँ 2 वर्ष भयो।
2 वर्ष। यसलाई कतिमा बेच्न मिल्छ दिदी?
यो ठुलो चाहिँ 1000 रुपियाँ छ।
हजुर।
अनि 700, 800, 500सम्मको, 400सम्मको छ।
400देखि 1000सम्म।
हजुर, त्यस्तो छ।
बोल्दै बोल्दै हामी यहाँ आइपुग्यौँ मजाले। यता ठुलो टनेल छ सँगसँगै।
हजुर। भाइ यहाँ माथि कहाँनिर छ भाइ? यहाँ माथि टनेल खुल्ला छ, पल्लो बारी सबै खुल्ला छ। आइज जा।
चाबी माथि ढोकैमा छ भने ऊ माथि पनि टनेल छ, त्यसैको सोध्दै हुनुहुन्छ दिदीले कहाँ छ चाबी भाइ भन्दै हुनुहुन्छ।
हजुर हजुर
ठुलो टनेल बनाउनु भएको छ सिमेन्टेड पोलहरू लगाएर।
हजुर। यहाँ हजुरहरूलाई अब होलसेलरमा हामीले बेगुनिया तपाईँहरूलाई आवश्यक परेको खण्डमा हामीसँग सम्पर्क गरेर यसरी यहाँबाट तपाईँको मन परे अनुसार एक एकवटा चोइस गरेर लानु सक्नुहुन्छ।
हजुर हजुर। यहीँ आएर हेरेर तपाईँलाई कुन मनपर्छ त्यही लान पाइयो।
हजुर। अब दसैँ तिहारको लागि रेडी हुँदैछ यो पटमा राखेको मन्टिफोराहरू गोदावरी।
ए, यो चाहिँ दसैँ तिहारमा रेडी हुन्छ?
हजुर, यो मन्टिफोराहरू यो गोदावरी भन्छ मेन चाहिँ।
ए, मेन चाहिँ गोदावरी भन्छ हो।
हजुर।
सबै प्रकारको राख्नु भएको छ नि त।
हजुर, यो सबै।
यो चाहिँ के हो यो?
यो पनि यो चाहिँ सेलिसिया फुल हो। यो दसैँ तिहारमा माइतीहरू पुज्नेहरू यताउता हुन्छ, त्यस्तो हुन्छ।
ए ए,
अनि यो चाहिँ सिङ्गापुरे फुलहरू यिनीहरू चाहिँ।
कति राम्रो फुल्दो रहेछ यो। पाटा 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 एउटै कलर, सेतो रातो मात्रै कि अरू पनि फुल्छ?
अरू पनि छ, त्यहाँ पनि छ।
ए,
हजुर, सबै भेराइटीको छुट्टै।
पाटा पाटा राख्नु भएको छ छुट्टा छुट्टै।
हजुर,
यहाँ छुट्टै छ, यहाँ अलिकति छुट्टै छ, कोही यहाँ सबै गोदावरीको।
यो सबै गोदावरीको हो। हजुर,
सबैभन्दा धेरै चाहिँ के के खोज्छ दिदी यहाँ?
यहाँ सबै भेराइटीमा खोज्ने आर्केड पनि हुन्छ।
हजुर,
यो एजिलियाहरू प्रायः जस्तो चाहिँ बेसी चल्ने चाहिँ एजिलिया हो।
यो एजेलियाहरू। औ, यहाँ पर राख्नु भएको छ नि त्यो, हामीले हेर्दाखेरि चाहिँ त्यो चाहिँ
हजुर, त्यो चाहिँ चाइनिज डलर पाइन्ट हो।
ए, त्यसलाई चाहिँ अहिले जुन देखिराखेको छ त्यही चाहिँ किन्नु पर्यो भने एउटा गमलाको कति पर्यो?
त्यो 500 रुपियाँ पर्छ मदरको चाहिँ।
मदरको चाहिँ?
हजुर, ठुलो पटको 100 रुपियाँसम्म पनि हुन्छ सानोबाट,
ए, अथवा त्यो 100देखि 500सम्म पर्यो है।
500सम्म पर्छ। हजुर,
यहाँबाट अझै अब यो चाहिँ एउटा टनेल हो, यो निकै खर्च पनि निकै लाग्ने रहेछ नि दिदी यो सबै थोक गर्दा।
धेरै लागेको छ। हजुर,
तपाईँले अहिले यसो इस्टिमेट गर्नु भएको छ मेरो यति जति लगानी भयो होला भन्ने केही अनुमान निकाल्नु भएको छ?
धेरै परेको छ सर। हाम्रो यो फुल बिजन मान्छे सबै गरेर त 1-1.5 करोड चाहिँ हाम्रो लगानी खर्च भइसक्यो।
लगानी नै भइसकेको छ।
हजुर,
लगानी बिना त काम गर्न नसकिने रहेछ है।
सकिँदैन। हजुर,
सुरुमा तपाईँले त्यो 61-62मा कति लगानीबाट सुरु गर्नुभएको थियो?
मैले 1200बाट गरेको सर।
1200बाट सुरु गरेको तपाईँको नर्सरी अहिले 1.5 करोड जति भयो, त्यसो भन्न मिल्यो?
हजुर, पुग्यो, मिल्यो, मिल्छ यसमा।
त्यो चाहिँ तपाईँकै दुःख हो?
होइन, मेरो मात्रै होइन, सपोज मेरो श्रीमान परिवारको चाहिँ हो यो।
हजुर, परिवारको भनौँ न।
हामी परिवार एउटै मन भएर।
घर स्याहार्दै थिएँ, घरमा गमलामा यसो फुल रोप्दै थिएँ, गर्दा गर्दै त्यो 1200 लगानीले 17-18 रोपनीमा अहिले चाहिँ
हजुर हजुर हजुर, धेरै भयो।
म अघि आउँदा पनि दिदी धमाधम काम गरिरहनु भएको थियो।
हजुर
भ्याइ नभ्याइ हुन्छ है दिदी?
हजुर, यहाँ चाहिँ हाम्रो अहिले सरसफाइ हुँदैछ, लानुको लागि कटिङहरू हुँदैछ।
यहाँ आइपुग्यो। ए हजुर। ए,
यो चाहिँ एन्जिलियाहरू।
सबै एजुलिया हो?
हजुर,
यहाँबाट चाहिँ कहाँ सारिन्छ दिदी?
योबाट चाहिँ अब हामीले डाइरेक्टली अब हाम्रो अर्डर हुन्छ, अर्डरमा हामी नर्सरीमा दिन्छौँ, लोड हुन्छ।
हजुर, यहाँबाट तपाईँहरूले होलसेल पनि दिनुहुन्छ, रिटेल पनि दिनुहुन्छ?
हजुर, दुइटै।
कहाँ कहाँसम्म होलसेल जान्छ दिदी यहाँ?
यो टाढो टाढो, यो नाम पनि मलाई आउँदैन, अहिले धेरै प्रचलित भएको कारणले गर्दा बुटोल, भैरवा, कैलाली
आम्मामामा,
अनि भोजपुर होइन, ओखलढुङ्गा सबैतिर जान्छ, ताप्लेजुङ, फिदिम।
नेपालको सबै ठाउँ खाइसक्नुभयो दिदी। हो, त्यो 1200 रुपियाँ लगानी गर्दा सोच्नु भएको थियो यसो हुन्छ भन्ने?
यो मेरो कल्पनामा पनि मैले सोचेको थिइनँ।
यस्तो हुन्छ भन्ने थिएन नि?
गर्दै जाँदाखेरि
हजुर,
बुझ्दै जाँदाखेरि चाहिँ अलिकति फुल लाउँदै जाँदा यो बढेको हामीलाई थाहा भएन।
बढ्दै गयो बढ्दै गयो।
हजुर,
अहिले कहिलेकाहीँ चाहिँ बेला बेला ए
यो पनि धुप्पी चाहिँ सेडिङमा छ, यो सेतो।
यो सेतो हुँदो रहेछ नि,
हजुर, सेडिङमा। यो चाहिँ पार्कतिर, तपाईँहरूको गार्डन, होमस्टेतिर होइन, चिसोमा होइन, दुई ठाउँै हुन्छ, गर्मीमा तराईमा पनि हुन्छ
चिसोमा हुन्छ भनौँ न। ए गर्मीमा पनि हुन्छ। ए यो चाहिँ तपाईँको हरियो सेतो हुँदो रहेछ है।
यो। हजुर, यो भयो।
यो यसको प्राइस फरक हुन्छ कि एउटै प्राइस हो दिदी?
यो हाम्रो होलसेलरमा हामीले 150मा हामी दिँदैछौँ,
रिटेल लानु पर्यो भने अलि महँगो पर्छ, 200 रुपियाँ पर्छ।
रिटेलमा चाहिँ 200 रुपियाँ पऱ्यो। हजुर, अनि योहरू पनि छ, यो पार्किङतिरै हुन्छ सर यो।
ए यो पनि पार्किङतिरै।
हजुर, यो चाहिँ कोरियन प्लान्ट भन्छ, हामीले चाहिँ त्यसरी नाम राखेको छौँ।
ए
अरूले धेरै आफ्नो आफ्नो ठाउँको नाम राख्छ, तर यो हजुर कोरियन प्लान्टै भन्ने चाहिँ।
ए ठाउँ अनुसारको नाम हुँदो रहेछ। यो तपाईँहरूले राखेको चाहिँ कोरियन प्लान्ट।
अझै येल्लोमा पनि थियो, त्यो चाहिँ कता छ?
यो ठिक्क एउटा चाहिँ कति पर्छ यो कोरियन प्लान्टलाई चाहिँ?
यो सबै हाम्रो होलसेलर 150 नै हो,
ए भनेपछि हेरी हेरी अनि होलसेल लाने कि रिटेल लाने कि त्यही अनुसारले दाम हुने रहेछ।
त्यही अनुसारले। हजुर, अनि यो चाहिँ कल्की भन्छ एउटा, यो चाहिँ कल्की हो।
ए हजुर,
यो चाहिँ बटर ब्रस पनि भन्छ।
ए बटर ब्रस पनि भन्छ।
हजुर, यो बटर ब्रस पनि भन्छ।
यो पनि कस्तो गार्डनमा हो कि?
यो चाहिँ गार्डनमा यो फुल्छ रातो, अनि यसले चाहिँ कस्तो फुल्छ, यसले चाहिँ झुम झुम भएर फुल्ने हो, हाइब्रिडको हो।
ए ए हजुर,
यो चाहिँ तल ह्याप्पील्यान्ड
ए
त्यहाँनिर अहिले नयाँ बनाउँदैछ नि।
एकदम एकदम फन पार्कहरू त्यहाँ छ। औ
हजुर, त्यहाँनिर हो लगेको। च्याप्टीमा पनि धेरै पहिला 40-50 गाडी नै लानुभएको थियो उहाँहरूले पनि।
अब चाहिँ यो यत्रो संरचना देखाइरहँदा झन्डै झन्डै अघि 1.5 करोड जति त लाग्यो होला हो, यो त्यतिको त छ होला भनिरहँदा त्यो 1200 रुपियाँ यसो पोल्टाबाट निकालेर काम गरिरहँदा
हजुर, त्यो बेलामा त 1200 पनि सर हाम्रो लागि त धेरै गाह्रो थियो, गाह्रो थियो हामीलाई।
कता हो कता धेरै भयो नि। ए
अब गर्दै लाँदाखेरि अब साथीभाइ पनि धेरै भयो होइन, चिनजान पनि बढ्यो यसरी नै।
चिनजान पनि बढ्यो, फुलले धेरै ठाउँ चिनायो है दिदी,
हजुर, मान्छेहरू धेरै चिनायो।
मान्छे धेरै चिनायो।
हजुर, अब हामी त्यो एकछिन त्यो जिनिफर एकचोटि हेरौँ न है।
हेरौँ न त्यसलाई, त्यहाँ पल्लो छेउमा राख्नु भएको छ।
हजुर,
कति बाई कतिको टनेल हो यो?
यो 45 भन्दा अलिक ज्यादै होला होइन सर?
अझै बेसी होला, कम त नहोला।
42 45 हो कि 72 कति भन्नुहुन्थ्यो, मेरो हस्बेन्डले बनाउनु भएको यो चाहिँ मलाई थाहा छैन।
ए लङ लास्टिङ एकदम दह्रो खालको बनाउनु भएको रहेछ।
हजुर,
यहाँ आइपुग्यो। ए
योहरू चाहिँ यो फुल चाहिँ रातो मसिनो मजाले फुल्छ, यसलाई चाहिँ लोरी पिटुनिया भन्छ।
हजुर, ए हजुर,
यो चाहिँ तपाईँहरूले यतिको बोटलाई चाहिँ हामीले 300 रुपियाँमा दिँदैछौँ गमला सहितको।
गमलासहित।
क्यामेलाको बिरुवाहरू चाहियो भने यहाँ पनि छ।
ए यो भर्खर गर्नुभएको हो यो?
हजुर, यो चाहिँ जिनिफर भन्छ यसलाई चाहिँ।
ए यो चाहिँ कस्तो ठाउँमा रोप्ने हो?
यो जिनिफर यसले चाहिँ एकदम तेर्सो पार्छ होइन।
हजुर,
यसले चाहिँ कस्तो भने गार्डनतिर मान्छेको यसरी डिजाइन दिनुको लागि चाहिँ लगिराखेको हुन्छ, यो जिनिफर भन्छ यसलाई चाहिँ।
ए विशेष चाहिँ गार्डनमा चाहिँ यसलाई प्रयोग गरिन्छ।
हजुर, होमस्टेतिर अब यो धेरै राम्रो हुन्छ, टिकाउ हुन्छ।
कतिको टिकाउ हुन्छ यो? कति वर्षसम्म बाँच्छ भन्ने पनि हुन्छ यो?
हुन्छ। यो त यसलाई स्याहार सुमार गऱ्यो भने त 20-25 लास्टिङै हुन्छ।
कतिसम्म हुन्छ दाइ?
यो चाहिँ एकदमै राम्रो हुन्छ। अब स्याहार गुना हुन्छ, स्याहार्नु पऱ्यो।
ए आफूले कसरी स्याहार गरिन्छ त्यही हिसाबले।
अब लगेर राखिराख्यो भने पानी मिल्दैन, त्यसले गर्दा मर्ने हुन्छ होइन।
दिदीको फर्ममा चाहिँ यो नर्सरीमा चाहिँ सबैभन्दा सस्तो अघि तपाईँले 50 रुपियाँ भनिरहँदा सबैभन्दा महँगो चाहिँ कतिसम्मको छ?
हजुर, त्यसको चाहिँ
सबै एज अ होल फुल सबैलाई यो उ गर्दा
सबैभन्दा महँगो चाहिँ अर्किडै पर्छ।
कतिसम्म पर्छ दिदी त्यसलाई?
त्यसलाई त अहिले हाम्रो 10,000, 5,000देखि, 2,000देखिको 3,000, 5,000 होइन, 10,000। त्यसलाई अब अलिक ठुलो ठुलो 5 स्टिक, 4 स्टिक निस्केकोहरूलाई त राम्रो खालको फुलहरूलाई चाहिँ कति पर्छ भने त्यो त 1 लाखसम्म पनि परिराखेको हुन्छ अर्किडको चाहिँ।
अहिले हजुरकोमा त्यो तिनीहरू चाहिँ छ?
अहिले बिरुवा चाहिँ छ।
ए, बिरुवा चाहिँ छ त्यो।
यो चाहिँ कस्तो भने यो हाइब्रिड गुराँस हो यो।
ए, हाइब्रिड।
गुराँस हो।
यो फुल्दाखेरि पनि कस्तो ए, कतिको लङ टाइम हुन्छ त्यो?
यो पर्पलमा फुल्छ। यो लामै समयसम्म फुल्छ। यो सबै गुराँसको भेराइटी हो।
फुल राम्रो बनाउन चाहिँ सबैभन्दा धेरै चाहिँ मेहनतै हो दिदी।
मिहिनेत हो, हजुर।
कसैले घरमा फुल लग्यो भने पनि त्यसलाई चाहिँ उसले मेहनत कतिको गर्छ भन्ने कुराले भर पर्छ।
भर पर्छ, हो।
ए,
हो, त्यो चाहिँ एकदमै हो। अब फुल रोपेर मात्रै भने भएन होइन, त्यसलाई पानी चाहियो, किराले खाएको छ छैन हेर्नु पर्यो होइन।
भएन हो, हेर्नु पर्यो,
अब यो एन्जिला चाहिँ यसरी अहिले यसको अहिले फुल्ने टाइम भएको छैन, अब भदौदेखि फुल्छ अनि वैशाखमा चाहिँ धेरै नै फुल्ने हो यिनीहरू।
छैन। ए, सबै फुल्छ वैशाखमा भनौँ न।
हजुर हजुर, लाली गुराँस जस्तै हो।
यो मजाले टनेल हेरियो यहाँ।
हजुर।
यो टनेलदेखि मैले सबैलाई भन्दा चाहिँ यहाँदेखि यो तल बाटोको मुनिदेखि जुन जुन देखिएको छ दिदीले कहीँ खाली राख्नु भएको छैन भन्न मिल्यो।
हजुर, मिल्यो।
अब चाहिँ अहिले चाहिँ यो फर्ममा अथवा नर्सरीमा जेमा भने पनि तपाईँले कतिजना खटाइ हुन्छ यहाँ?
खटाइ त हाम्रो कन्टिन्यू खट्ने चाहिँ 6 जना छ।
ए हजुर।
अलिकति चाहिए आवश्यक अनुसारमा चाहिँ हामीले 10देखि 15 जनासम्म हामीले लाउनुपर्छ।
त्यो छुट्टै खेताला लगाएकोलाई कति दिनुपर्छ र रेगुलर काममा राखेकोलाई कति दिनुपर्छ?
हामीले मन्थली सेलरी छ 15,000 त्यस्तै पर्छ।
हजुर, मन्थली चाहिँ 15,000,
हजुर,
अनि कहिलेकाहीँ आउनेलाई छुट्टै छ
छुट्टै छ। त्यसलाई पनि हामीले 500 गरेर दिनुपर्छ दिनको।
दिनको? ए, त्यसरी कामदार पाइन्छ दिदी?
पाउँदैन, गाह्रो छ यसमा चाहिँ।
ए, रेगुलर काम गर्ने मान्छे बाहेक त्यसरी खोज्नु पर्यो भने पाइँदैन,
अहिले पाइँदैन, हतपत पाइँदैन। उहाँहरूलाई पनि धेरै सुविधा राम्रो, तर यसमा मिहिनेत चाहिँ पर्छ, गाह्रो बलको काम चाहिँ पर्दैन।
बलको काम पर्दैन। तर अब झर्को मान्नु भएन, अल्छी गर्नु भएन,
भएन भएन। अल्छी गर्ने र झिझो मान्नेले यो फुलको कामै गर्दैन।
व्यवसाय नै नगरे भयो।
नगरे। यो हो मेरो नर्सरी फेरि।
यहाँ चाहिँ तलदेखि माथिसम्म सबै नर्सरी राख्नु भएको छ।
हजुर, यहाँदेखिको तलसम्म
त्यो अघि तल दोकानमा सानो देखाएको चाहिँ उही मान्छेलाई छिट्टो एट्र्याक्सन होस् भनेर मात्रै हो, नभए यो सबै हो है दिदीको।
हामीले। हजुर, यहाँ। हजुर।
मान्छे अब जान्ने चिन्ने मान्छे अथवा नयाँ मान्छे आउँदा पनि त्यो तलको भन्दा पनि माथि नै ल्याएर दिनुपर्ने हुन्छ नि।
हजुर हजुर।
यो नयाँ नयाँ संरचना हो कि कसो यो चाहिँ?
यो चाहिँ हामीले अस्ति हाम्रो यहाँसम्म थियो, यो बाटोको लागि चाहिँ बनाउनु भनेर अलिकति छोडिदिएको छौँ। अनि त्यहाँदेखि चाहिँ यो बनाएको हामीले 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
एकैचोटि बनाउनु भएको यहाँ भएको चाहिँ?
यो चाहिँ एकैचोटि बनाएको। हजुर।
तपाईँले अहिले यसो विचार गर्दा अघि तपाईँले भनेको लगानीभन्दा अझै धेरै लाग्यो कि जस्तो देखिराखेको छ।
ताला बन्द रहेछ, यहाँ सरलाई देखाउँ भनेर फोन गर्नु, तपाईँको फोन आइरहेछ कता, कसको आएको हो कि क्या हो?
ए, यहाँ चाहिँ खुल्ला।
ए, यहाँ चाहिँ खुल्ला रहेछ। अब यहाँ उक्लिने उँभो छैन।
अब यहाँ ए यो पाटा पाटा छ नि, यो चाहिँ भित्ता लड्छ भनेर यसो गर्नुभएको?
यो चाहिँ बिरुवा। हजुर हजुर, यो चाहिँ नि एन्जिलाको बिउहरू, बिरुवाहरू।
ए, सबैभन्दा धेरै बिक्ने चाहिँ यही हो।
यो एन्जिलाको बिरुवाहरू चाहिएमा तपाईँहरूले। एन्जिलै हो।
मान्छेलाई चटक्क फुल राम्रो चाहिएको, यो चाहिँ चटक्क घरमा जता राखे पनि भयो।
हजुर, अनि यो पनि बिरुवा छ, यहाँनिर पनि परसम्म छ।
यहाँ पनि छ, यी परसम्म छ।
हजुर
दिदी हो, यो त उस्तै मान्छेले त नचिताए पनि हुने रहेछ त।
हजुर, यहाँ चाहिँ हाम्रो यो बाटोले गर्दाखेरि, यहाँ बाटो मन्दिरमा लाने परेकोले गर्दाखेरि यहाँ चाहिँ खुल्ला हिँड्ने थियो कि।
हजुर। ए, त्यतिकै थियो। अब यो बाटो हुँदा यसो गर्नु पर्यो।
अब हजुर, अलिकति यता सार्नु पर्यो।
अब चाहिँ पुरै कम्पाउन्डै गरियो यसलाई।
होइन, कम्पाउन्डै थियो अस्ति हाम्रो चाहिँ यहाँसम्म। यो चाहिँ हाम्रो जुन प्यासेज थियो, यहाँ चाहिँ प्यासेज थियो, सरर हिँड्ने थियो।
ए, प्यासेस। ए,
अनि अब त्यस्तै हो, छिमेकीहरू कति मान्छेको आखिदाईहरू कतिवटा हुन्छ होइन।
कति के हुन्छ हो, हो नि।
अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ यो यति चाहिँ हामीले छोडिदिएको
ए, यति चाहिँ तपाईँहरूले यसलाई छोडेरै उता बनाइयो।
बनायो। बनाउनु त हामीले यहाँसम्मै बनाएको थियौँ।
ए पछि चाहिँ उता सारियो।
अनि अब अलिकति यसरी प्रगति देख्दाखेरि छिमेकीहरू कतिको चाहिँ यस्तै हुँदो रहेछ।
कहिलेकाहीँ चाहिँ अब नेपालमा यति यसरी गर्दा दुःख गरेको चिज नदेख्ने, अलि त्यो प्रगति भएको मात्रै देख्नेहरू हुन्छ है।
हजुर हजुर हजुर, त्यस्तै हुन्छ।
अब यहाँ कति खटाइ छ भन्ने कुरो त परबाट हेर्नलाई त थाहा हुँदैन,
हुँदैन, मिहिनेत छ, परिश्रम सँगसँगै ज्ञान बुद्धि पनि चाहियो होइन, अब लगनशीलता पनि हुनु पर्यो होइन,
ज्ञान बुद्धि पनि चाहियो। हो, त्यसै त हुँदैन यो।
हुँदैन। यो चाहिँ हाम्रो, यो चाहिँ अब क्याक्टस भेराइटीको हो।
ए मजाले एकदम एक लाइन मिलाएर राख्नु भएको छ।
यस्तै गरेर राख्नुपर्छ। अब हजुरहरूलाई अब कतिहरूलाई यो अब क्यालान्चो चाहियो भने हामीले होलसेलर नै दिइराखेको छौँ।
ए हो, ए यो चाहिँ तपाईँको
हामीले यो पर पिसको 30 रुपियाँ पर्छ।
यसलाई चाहिँ यतिखेरै लाँदा 30 रुपियाँ पर्यो।
यतिखेर एउटा पर पिसको, यसमा 6 दर्जन हुन्छ।
एउटा यो जस्तो दिँदाखेरि त्यो क्यारेटै सहित दिन्छ कि छुट्टै?
क्यारेट माग्नेलाई क्यारेटै दिन्छौँ।
क्यारेट सहित लाँदा चाहिँ अलि छुट्टै दाम पर्छ।
क्यारेट होइन, त्यो होलसेलरमै दिएको सबै।
ए
अब यो जिरिनियमहरू छ रोज भेराइटीको, यसको चाहिँ अब हामीले जिरिनियमहरू धेरै भेराइटीको राखेको छौँ।
ए हजुर।
यो मदर झ्याङ भयो।
सुरुमा जस्तो आफूले त्यो स्टार्ट गरिसके पछाडि फेरि आफै यहीँ उत्पादन गरियो, यहीँबाट सुरु गरियो कि बाहिरबाट पनि ल्याउनुपर्छ?
कति नयाँ फुल त बिउ बिजन त हामीले बाहिरबाट पनि ल्याउनुपर्छ, नेदरल्यान्डबाट, होल्यान्डबाट, सिङ्गापुरबाट होइन।
ए हजुर,
यसो अनलाइनमा 6 महिना अगाडि पैसाहरू राख्नु पऱ्यो, डिपोजिट गरेर राख्नु पऱ्यो।
डिपोजिट राख्नु पर्यो।
यो चाहिँ गर्नुपर्छ।
ए अग्रिम पेमेन्ट गर्नुपर्छ।
अनि तपाईँको यहाँभित्र चाहिँ सिटहरू छ, यो भित्र चाहिँ हेर्नु मिल्दैन, मिलेन।
ए यसलाई चाहिँ तपाईँको
यो चाहिँ टनेल भन्छ, यो चाहिँ टनेल गुम्साउनु पऱ्यो यस्तोहरू चाहिँ।
टनेल, यसलाई गुम्स्याउनु पर्यो। ए कति समयसम्म यसरी गुम्स्याउनु पर्छ?
यो जब बाहिर निकाल्ने टाइम भएपछि चाहिँ 45 दिनमा 90 दिनमा निकाल्नुपर्छ।
भनेपछि अहिले त्यो यता गुम्स्याए पछाडि यहाँ अलिकति निकालेको जस्तो पनि देखियो, यसलाई चाहिँ उचाल्नु भएको छ यो जस्तो।
हजुर, यो चाहिँ बल्ल, हजुर, यो चाहिँ बेगुनियाको सिटहरू।
यो चाहिँ ए यिनीहरूलाई जस्तो फुल यसरी स्याहारिरहँदाखेरि रोग पनि लाग्छ
हजुर, लाग्छ।
के के यसलाई विशेष?
भाइरसहरूले भेट्ने डर हुन्छ होइन, किराले पत्ता खानेहरू हुन्छ, कसै फङ्गसले भेटेको हुन्छ, त्यसमा हामीले उयो गर्नुपर्छ।
ए हुन्छ, विचार त्यो रेगुलर पो हेर्नु पर्दो रहेछ।
रेगुलर एकदम बेसी केयर गर्नु पर्यो,
यसको विशेष केयर गर्ने के भयो भनेर एक राउन्ड त तपाईँ घुम्नुहुन्छ होला है,
घुम्नुपर्छ। हामी दुईजनै घुम्छौँ
तपाईँ पनि दाइ पनि एकपल्ट चाहिँ।
दाइ। हजुर, अब यस्तो दामी दामी छ कि यो चाहिँ थाई भेराइटीको हो। यिनीहरू चाहिँ, योहरू चाहिँ रोज भेराइटीको पर्यो, यिनीहरू चाहिँ रोज भेराइटी
ए घर सजाउन चाहिँ दिदीकामा भए जति सबै कुरो छ।
छ। छ,
यहाँ आएर फुल लान्छु अथवा प्लान्ट लान्छु, जे लान्छु भन्दा पनि फर्किनु पर्दैन।
पर्दैन।
गजब। यो चाहिँ बाहिरै राख्नु भएको छ।
यहाँ चाहिँ हजुर, यो मदर बुचर हो।
ओ अघि हामीले यो हेर्दै आइरहेका छौँ।
यहाँ हाम्रो यहाँ दिदीहरू, यहाँ चाहिँ स्टाफहरू हुनुहुन्छ।
यहाँ चाहिँ तपाईँको यी व्यवस्थापन हुँदैछ, स्टार्टिङ यहाँबाट हुन्छ।
हजुर, यहाँ चाहिँ व्यवस्थापन, हजुर, यहाँबाट रोप्दैछ।
यो मल चाहिँ नि दिदी जस्तो बाहिरी मल पनि हुन्छ कि गोबर मल हुन्छ कि कसरी तयार हुन्छ यहाँ चाहिँ?
यो बाहिरी मल भन्दाखेरि जङ्गली मल, कोकोपिट होइन, गाईको मलहरू यसरी मिक्स गरेर रोप्नुपर्छ, बलुवा माटो मिलाएर
ए ए यो कति माटो, कति बलुवा, कति कोकोपिट भन्ने पनि हुन्छ?
हुन्छ। यसमा अब 50-50 गरेर मिलाउनु पर्यो।
ए
50 कोहीलाई चाहिँ आधी हाफमा पनि गर्नु पर्यो।
फुल अनुसार अथवा
दैलो खोला खोला त्यहाँ माथि। हजुर,
त्यो जात अनुसार अथवा त्यो क्याटेगोरी अनुसार फरक फरक तरिकाले मिलाउनु पर्छ कि मल चाहिँ?
मिलाउनु पर्छ। आफ्नो आफ्नो फुललाई आफ्नो आफ्नो खाना। अब सानो नानी बच्चालाई लिटो खुवाए जस्तै अलिकति ठुलो अलिक हुँदै जाँदा हाड खान्छ नि, त्यस्तै गरेर फुललाई पनि त्यही हो
हजुर, त्यो चाहिँ आफैले पहिल्यै सानैमा विचार गर्नु पर्यो।
पर्यो।
उयो त जसरी राख्नु भएको छ।
हजुर
अब यहाँ अझै तलतिर तिनवटा चारवटा टनेल छ।
हजुर,
यो हिसाबले काम गर्न कहिलेसम्म सकिएला दिदी? अब
यो त काम त हाम्रो बाँचेसम्मै होला।
तपाईँले गरेको काम तपाईँको अर्को नयाँ पुस्ताले गर्छ?
यो एजिलिया हो, यो मेरो छोरीहरूले स्टार्ट गरिसक्यो। यो चाहिँ एजिलिया हो, एन्जिलिया हो।
ए
यो बेल्जियम भेराइटीको छ, एकदम राम्रो फुलेको छ होइन।
ए हजुर, मजाले फुल्दो रहेछ नि त फेरि
हजुर, यसलाई चाहिँ हामीले 500 रुपियाँमा दिने गरेको छ। यो चाहिँ गमला सुद्धा यतिकोलाई चाहिँ।
गमलासहित। ए त्यो अघि त्यहाँबाट अघि भर्दै हुनुहुन्थ्यो, यसरी यहाँ ल्याइन्छ, यसरी यहाँ पनि तयार गर्छ।
हजुर, हजुर हजुर
ऊ त जङ्गली मल भनेको यस्तो?
हजुर, पत्कर मलहरू हुन्छ।
ए, पत्कर चाहिँ यहीँ ल्याएर त्यो पत्करहरू आफूले बनाइसकी खोजिन्छ यसलाई?
यसलाई जङ्गलमा खोज्नु लाउनु पर्यो,
ए, पाइन्छ यो खोज्दा?
खोज्नु लाउनु पर्यो। पाउँदैन, हतपत पाइँदैन। जङ्गल जहाँ छ त्यहाँनिर कन्ट्याक्ट गरेर हामीले लिनुपर्छ।
गजबले। बोरा चाहिँ किन ओछ्यायो दिदी तल?
यसले चाहिँ झारहरू पलाउँदैन नि त, यसले झार पलाउँदैन, यसले झार मर्छ।
ए
कालो फुले यो कार्पेट ओछाउनु पर्यो,
ए, यसो गरेपछि मुनिबाट चाहिँ कुनै पनि अरू झारहरू पलाएन।
पलाएन। हजुर
हिँड्दै मात्रै हामीले सबै बयान नगरेर सर्टकट सर्टकट देखाउँदै पनि हामीलाई निकै टाइम लाग्ने भयो।
हजुर। यहाँनिर चाहिँ यो एन्जिलाहरू बेगुनियाहरू छ।
आहा, अँ
यो जुन यो चाहिँ कस्तो भने, यो चाहिँ मैले अघि भने नि साइकलम्यान, यो साइकलम्यान हो।
हजुर। ए,
यसले चाहिँ मजाले फुलिदिन्छ साइकलम्यानहरूको।
यो जस्तो यो चाहिँ अब कति समय पछाडि चाहिँ त्यत्रो हुन्छ?
अब कोपिला आइसक्यो, अब एक महिनामा रेडी हुन्छ।
ए, भनेपछि अब सुरु हुन आँटिहाल्यो।
हजुर। अब यहाँनिर योहरू चाहिँ छ मङ्की टेलहरू, यिनीहरू चाहिँ मङ्की टेलहरू।
ए, यो बेच्न हुने भएको कि अझै बाँकी छ यो?
यसलाई नर्सरी गरेको।
ए, अब कति समयमा बेच्नुहुन्छ यो?
यो चाहिँ अब एक महिना बादमा हुन्छ।
एकै महिनामा हुन्छ नि अब।
हजुर। अब तल्लोमा अलिकति सरेर हेरौँ न।
गमला पनि एउटा फ्याक्ट्री नै किन्नुपर्ने रहेछ।
हजुर।
आफूले किन्दा अलिक सस्तो पर्छ गमला, धेरै किन्दा?
धेरैमा त हामीले होलसेलर नै ल्याउनुपर्छ।
ए
अब हामीले
लु जा,
यहाँ चाहिँ सबै गोदावरी दसैँ तिहारको लागि सबै मन्टिफोरा, हजुर, मन्टिफोराहरू छ, कुइनाफाटहरू छ, यिनीहरू विभिन्न जातिको चाहिँ फुलहरू पाइन्छ यहाँनिर।
यो सबै दसैँ र तिहारमा निस्किन्छ। यो जस्तो गोदावरीमा पनि फरक फरक कलर फरक फरक हुन्छ।
हजुर हजुर।
ए,
अब डेलिया फुल पनि तयार हुँदैछ हाइब्रिडमा।
यहाँ पनि तयारी हुँदैछ।
हजुर, डेलिया फुलहरू यिनीहरू।
अहिले आउने मान्छेले फर्केर जानु पर्दैन, जे लिन आए पनि छ।
हजुर, पर्दैन पर्दैन छ। अब यो चाहिँ घन्टी फुल, कृष्णकली भन्छ नि।
ए, कृष्णकली।
हजुर, कृष्णकली हो यो चाहिँ। यहाँ अब हाम्रो एकदम राम्रोबाट फुल छ। यसलाई चाहिँ हामीले 200 रुपियाँमा दिँदैछौँ।
ए, 200 रुपियाँमा पाइयो यो।
पाइयो।
यो दाम बढ्दै पनि जान्छ कि यही दाम हो?
यो सानो चाहिँ सानो 30 रुपियाँ गोटादेखिको 100 रुपियाँ, अनि अब फुलेर यो ठुलो छको पोलियोमा छ, त्यसले चाहिँ 200 रुपियाँ।
ए हजुर।
हाम्रो रोजगारहरूलाई पनि यही हामीले हिसाब जोड्नु पर्यो।
ए, खर्च, मासिक खर्च पनि निकै आउँछ होला नि दिदी?
अब यस्तो छ, मासिक खर्च धेरै आउँछ, अनि यहाँ
एक महिनाको खर्च जोड्नु भएको छ कति आउँछ भनेर?
धेरै आउँछ। यो मुनि चाहिँ एमआरआई लिलीहरू थियो, एसआइटी लिली, ओरिएन्टल लिलीहरू थियो जमिनमा, त्यसको चाहिँ कट फ्लावरहरू हामीले दिएको छौँ।
ए हजुर।
अनि यो वेस्ट मलहरू चाहिँ खेर गएको मलहरू चाहिँ हामीले यसरी इस्कुसहरू पनि रोपेको छौँ। योपालि चाहिँ
ए, त्यो खेर गएको यहाँबाट निक्लेको मलहरूले त्यहाँ पनि काम लाग्यो।
लाग्यो, सागसब्जीमा पनि रोप्छौँ।
ल जा, बोल्दा बोल्दै पानी आयो। कताबाट छिर्छौँ हामी?
हस्, उता उतै, हस्, माकुराको जाल।
हजुरलाई अगाडि लाउँछु म। हेर्दै हेर्दै यहाँ चाहिँ बाँसको टनेल काठ लगाएर बनाउनु भएछ।
हजुर, यो चाहिँ अब
यो हाइट यति नै चाहिने हो कि कसो दिदी?
यसलाई हाइट अग्लो हुनु पर्यो, तल छ भने चाहिँ फुलहरू डढ्ने हुन्छ।
ए, भनेको तातिन्छ।
यसलाई 12 फिट होइन, यो 12 फिटभन्दा 18 फिट 15 फिट जतिको माथि होला।
हजुर। ए, यसलाई हाइट भएन भने चाहिँ फुल बिग्रिन्छ भन्ने बुझ्नु पर्यो।
हजुर, बिग्रिन्छ। हजुर
मेहनत निकै गर्नुभएछ। सङ्घर्षका कथाहरू सम्झिँदा त अहिले त
हजुर। अब चाहिँ यो चाहिँ यसलाई चाहिँ यो चाहिँ माकुराको जालीले नि यसलाई चाहिँ यो भन्छ नीलकमल पनि भन्छ नि, त्यो भने चाहिँ छिटो चिन्छ, हाइटिन्जिलिया भन्छ खासमा चाहिँ।
ए हो, नेपालीले चाहिँ नीलकमल भन्यो भने छिटो चिन्छ।
हजुर, यो चाहिँ हाइटिन्जिलिया डबलबाट छ, सबै भेराइटीको छ। यो चाहिँ
बेच्न मिल्ने बेला भएको यो?
भएको छैन एक वर्ष, अब यसले ब्रान्च निकाल्नु पर्यो।
ए, भनेपछि टाइम लाग्छ यसको।
हजुर।
ला जागो।
ए, डेलिया फुलहरू त अलिक पातला गर्ने बेला भएछ, पानी आयो,
फुल स्याहार्दा स्याहार्दै स्याहार्दा स्याहार्दै
कुद्दै जाउँ होला सर, भिज्नुहुन्छ होला है।
भिजिँदैन यतिकोले त। माथिदेखिको टनेल चाहिँ दिदीकै हो। यो ल्यान्ड पनि आफ्नै हो कि दिदी भाडामा पर्यो?
यो चाहिँ हाम्रो, यो चाहिँ रेन्टमा लिएको हामीले।
कति रोपनी चाहिँ रेन्टमा लिनुभयो?
हामीले यहाँ 10 रोपनी लिएको छ।
कति पर्यो दिदी यतिलाई वार्षिक?
वार्षिक त धेरै परेको छ सर। अब हामीलाई त लस पर्छ, लस चाहिँ होइन।
हजुर।
अब यसरी रोपेर उत्पादन गरेर साउलाई पनि तिर्नु पर्यो, खेतालालाई पनि दिनु पर्यो, आफूले पनि राख्नु पर्यो, करहरू तिर्नु पर्यो होइन, बोट बिजन बिरुवा पनि लगानी लाउनु पर्यो, पर्यो।
पर्यो, पर्यो, यसैबाट गर्नु पर्यो, निकै पर्यो है सबै।
हजुर, पर्यो।
अब दिदीलाई चाहिँ म के सोध्छु भने यो सबै गरेर चाहिँ तपाईँलाई चाहिँ कति निक्लिन्छ? मासिक जोड्नुहुन्छ कि वार्षिक जोड्नुहुन्छ?
हाम्रो वार्षिक जोड्नुहुन्छ हस्बेन्डले।
वार्षिक सबै खेतला अनि यो
धेरै हुन्छ। अहिले चाहिँ हाम्रो यति बेला चाहिँ यो नयाँ टनल भएकोले गर्दा यसमा चाहिँ हाम्रो लगानी मात्रै गइराखेको छ सर।
लगानी मात्रै बेसी भइरहेछ।
हजुर,
अब यसको राम्रो मुनाफा लिने चाहिँ कति समय पर्खिनुपर्छ?
यसको हामीले फाइदा लिँदा 2 वर्ष पछाडिदेखि मात्रै हुन्छ जस्तो छ।
अब 2 वर्ष।
हजुर, अब 2 वर्षदेखि चाहिँ।
यो बिचमा अलिक लगानी गरियो र त्यसो भएको हो।
हजुर हजुर।
ए, वार्षिक रूपमा के अनुमान लाउनु भएको छ, कति आम्दानी होला सबैलाई दिएर अरूको कटाएर तपाईँलाई चाहिँ?
मलाई त आम्दानी भनेको फुल मात्रै देखिन्छ, फुलमै लगानी नै हुन्छ सर। यति
तर पनि व्यवसाय गरिसकेपछि काहीँ न काहीँ दुई चार पैसा भएन भने त फेरि आफूलाई पनि खिन्न।
त्यसो त लस बिरुवामा बस्छ, थोरै बसे पनि।
ए, त्यही भएर मैले तपाईँलाई चाहिँ वर्षभरिमा सबै थोक कटाएर कति हुन्छ भनेर सोधेको।
ए
दिदीबहिनीहरूले चाहिँ अब यसरी तपाईँको भिडियो हेरिरहँदाखेरि दिदीले यत्रो गर्नुभएको छ, अरबौँ कमायो होला भन्ने पनि होला फेरि।
हजुर, त्यो हुँदैन। अरबी त यस्तो हो, खासमा चाहिँ फुल चाहिँ मैले किनभने म मेरो हस्बेन्ड र मेरो चाहिँ भित्री हृदयदेखि नै फुलको चाहना भएकोले गर्दा जन्मिँदा पनि फुलले स्वागत गरिन्छ होइन।
ए हो,
अब जुनै जे पार्टी हुँदा पनि फुलले, अब मरेर जाँदा पनि फुलले स्वागत गरिन्छ नि त,
जन्मेदेखि मरिन्जेलसम्म मरेपछि पनि फुल चाहिन्छ।
फुल चाहिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यसमा फुलमा एउटा मनोरञ्जन होइन, सथ्या तथ्या एउटा रमाइलो गर्नुको लागि चाहिँ यो फुल रोपेको हामीले होइन, नकमाए पनि देशलाई सुन्दरता बनाउने मेरो चाहिँ चाहना हो।
हो हो,
अनि यसरी प्रगति होस् भनेर नबसेको पनि हामीलाई 8-10 लाख रुपियाँ चाहिँ इन्कम हुन्छ।
सबै खर्च कटाएर।
हजुर
मान्छे जस्तो दिगो राखेको मान्छेले राम्रै काम गरिदिँदैछ।
हजुर, गरिराख्नु भएको छ, हेर्नु पर्दैन, उहाँहरूले विश्वासिलो त।
ए ए, पुरानो भइसक्नुभयो,
हजुर,
नयाँ नयाँ मान्छे थप्नु परेको छ कि थप्नु परेको छैन?
पर्छ, कसै 8 वर्ष, 10 वर्ष, 5 वर्ष, 3 वर्ष यस्तो गरिराख्नु भएको छ।
ए ए, यहाँ पनि खोलिदिनु भएछ।
हजुर,
आहा, खाली चाहिँ कहीँ पनि रहेनछ दिदीको।
यहाँ छ। हजुर, यो एन्जिलाको बिरुवाहरू छ।
ए धेरै चाहिँ मैले तपाईँको यो नर्सरीमा यो एन्जेलिया चाहिँ एकदमै धेरै देखेँ, धेरै बिक्छ दिदी यो।
ए माकुरा, यो चाहिँ मेरो सबै इलेक्ट्रिसिटीबाट पानी।
ए, यो अटो ट्याङ्कीबाट आउँछ यहाँ डाइरेक्ट?
हजुर, यो मान्छेले यो मोटर छ, लास्ट अन्डरग्राउन्ड ट्याङ्की छ।
ए हजुर, ए हजुर,
अनि स्विचबाट खासै फुललाई पानी धेर पनि चाहिँदैन, हप्तामा घाम लाग्दाखेरि कडामा यो पर्दैन।
बोकेर हाल्नु पर्दैन भनेपछि त सिस्टमेटिक बनाउनु भएको छ
यो चाहिँ सकुलेन्टहरू हो।
यो सकुलेन्ट। ए,
हजुर, तपाईँहरूलाई चाहियो भने हामीले 150 यसरी दिँदैछ होलसेलमा।
यो चाहिँ
पुरा माकुरा आएछ।
यो ठाउँ ठाउँमा माकुरा लागेछ नि त।
हजुर, यो चाहिँ ब्रेन क्याक्टस,
यहाँ चाहिँ ए अर्कै हुँदो रहेछ नि यो चाहिँ।
ब्रेन दिमागको जस्तै, गिदी जस्तै।
हो ठ्याक्कै
यो चाहिँ डाइनिङ सकुलेन्ट
यो चाहिँ तपाईँको खाना खाने टेबलको बिचमा राख्न मिल्ने रहेछ।
राख्दा मिल्ने रहेछ। हजुर, यो हो सबै मदर झ्याङहरू छ एजिलिया, यो सबै छ।
यो सबै छ।
हजुर, यो सबै
एक पाटामा कति सय हुन्छन् भन्ने पनि त्यसरी गरेर राखिन्छ है।
यसरी राखिन्छ। एक पाटामा 1700 यस्तै 1200 यस्तो जान्छ,
ए, पाटा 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 पाटामा काउन्टै गरेर राखिन्छ।
राखिन्छ। हजुर, जसरी जुन आधारले अर्डर छ त्यो आधारले हामी गर्छौँ।
ए, डेली यहाँबाट डेली हुन्छ है?
डेली हाम्रोमा कुनै दिन फुल कम्ती हुँदैन,
अनि लाने मान्छेहरू पनि जस्तो होलसेलमा लाने मान्छेहरू पनि डेली आउनुहुन्छ कि कसो हुन्छ?
डेली छ।
ए
अहिले मेरो काठमाडौँ ललितपुरमा पनि नयाँ न्यू सृष्टि नर्सरी हामीले खोलेको छौँ, त्यहाँ चाहिँ मेरो छोरी बस्छ काठमाडौँमा चाहिँ अहिले नयाँ
ए, काठमाडौँमा। त्यसको लागि चाहिँ त्यहाँको फुल चाहिँ यहीँबाट जान्छ कि के?
यहीँबाट जान्छ।
मेन चाहिँ फ्याक्ट्री चाहिँ यही हो भन्नु पर्यो।
हजुर, पहिलाको यो प्यासेस चाहिँ यस्तो थियो नि, यत्रै थियो प्यासेस।
यहीँबाट रहेछ नि त, यहाँ सिमेन्टेड बनाएर अहिले चाहिँ उता सारियो।
हजुर हजुर हजुर।
अब यो चाहिँ बाटो
यो बाटो बनाउने भनेर भनेको छ, अहिलेसम्म बनाएको छैन। हामीलाई डिस्टर्ब दिएको मात्रै होला सायद।
बनाएको छैन, सायद बन्ला आशा गरौँ। अब यहाँ आइपुग्यो,
अब यहाँ चाहिँ अब हामी अर्केटमा आइपुगेको छौँ।
अर्केटमा आइपुग्यौँ। यो अर्केट,
यो चाहिँ अर्केट।
ए
यो चाहिँ अहिले हामीले नयाँमा हामीले यो चाहिँ 5000 रुपियाँ पर्छ हामीले हजुर लगाएको।
यसलाई एउटा यो गमला छ।
अब यसलाई चाहिँ रिपोर्टिङ गर्नुपर्छ अब एक वर्ष बादमा।
ए ए
यो सबै अर्केटहरू छ, अर्केटहरू।
यो चाहिँ यो अर्केटलाई चाहिँ तपाईँले त्यो मोडा जुन बनाएर जो एउटा धेरै पछि चाहिँ पुरै बुनेर बनाइन्छ नि, त्यो चाहिँ कति समयमा हुन्छ यो?
हजुर हजुर। त्यो त त्यसलाई त लाग्छ 10 वर्ष जस्तो लाग्छ, किनभने अर्केटले रोप्नु बित्तिकै फुलिदिँदैन।
लाग्छ नि
अर्केटलाई रोपेको 4 वर्षमा मात्रै एउटा स्टिक मरेर दिन्छ, बल्ल दिन्छ।
बल्ल। भनेपछि त यसलाई त निकै टाइम लाग्ने रहेछ, महँगोमा जान्छ।
त्यही भएर यो चाहिँ महँगोमा जान्छ। अब यी मिरिकतिर हो भने यसलाई कुइनाफाटहरू भन्ने फुलहरू हुन्छ, त्यहाँनिर चाहिँ अब 60,000देखिको 1 लाखसम्म आइसीमा बेचिराखेको हुन्छ।
हो, उहाँ चाहिँ नेपालमा चाहिँ सबैभन्दा महँगो कतिसम्ममा जाँदो रहेछ यो?
हजुर। यो त नेपालमा अहिले त्यति साह्रो प्रचलित भएको छैन, आइपुगेको छैन।
आइपुगेको छैन भनौँ न यसको
भर्खर भर्खर फुल रोप्नु सिक्दैछ। अनि अब हामीले यो मोटरबाट पानी चलाएर यो चाहिँ फिर्के लगाउँछौँ।
अब हजुरले यी
अहिले मेरो हस्बेन्डले सबैमा पुगेको छ।
सबै टनेलमा पुगेको छ यो? ए एउटा टनेललाई लगायो अनि अर्कोमा सार्यो कि कस्तो हुने?
त्यस्तो पर्दैन, एकैचोटि लाग्ने हो।
सबैमा एकैचोटि जान्छ,
हजुर। अब कुन फुलमा पानी कम्ती लाग्नु छ भने त्यहाँको चाहिँ भेल राखेको छ, भेल बन्द गरिदियो अनि अर्कोमा लगाइदियो।
बन्द गरिदियो। ए सबै हेरियो दिदी अब
यस्तो हेरिसकेँ। अब चाहिँ मैले सर्टकट तपाईँलाई देखाइदिएँ, सर्टकट एकदम स्पिडमा।
सर्टकट होइन, हामीले पनि किनभने यो किन यत्रो सबै हेर्न त दिनभरि लाग्छ, लगभग क्यामेरामा देखाउने जति कुरा सबै देखाएको छ होला, भन्न छुटाइयो होला, तर यहाँ आइयो भने सबै कुरा पाइन्छ।
हजुर हजुर हजुर। पाइन्छ। तपाईँको बिउ बिजनदेखिको लिएर सिडलिङ पनि होइन, जुन अब हामीले दिँदै गरेको जुन सिडलाई रोपेर स्याप्लिङ बनाउँछ नि, त्यो सबै पाइन्छ।
हो हो,
सिजन अनुसार सबै कुरा पाउनुहुन्छ।
1200 रुपियाँ गोजीबाट निकालेर 1.5 करोडसम्म बनाइरहँदाखेरि जिन्दगी के रहेछ हो दिदी?
एकदम अब गाह्रो छ जिन्दगी, मिहिनेत गर्नु पर्यो, मिहिनेत सँगसँगै सङ्घर्ष गर्नु पर्यो।
हो पर्यो,
अब सङ्घर्ष सँगसँगै हामीलाई ज्ञान बुद्धि पनि चाहियो होइन।
चाहियो।
अनि त्यसले गर्दाखेरि चाहिँ हामीले मिहिनेत गर्नु चाहिँ अल्छी मान्नु हुँदैन हामीले।
सहरको कोठामा एउटा नानी च्यापेर चाहिँ केही गर्नु भ्याइएन, नानीको लुगा पनि धुन भ्याइएन आज भन्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ। उहाँहरूलाई के भन्छु भने रुममै बसे पनि टिकटकको जमाना, इन्टरनेटको जमाना छ, 2-4 बोट लगेर टिकटकमा यसो गऱ्यो भने पनि 150 त नानीको प्याम्पर्स फेर्नु पनि आउँछ।
हो, आउँछ।
त्यो गरिदिनु भयो झन् राम्रो हुन्छ।
कोठामै बसे पनि केही न केही गर्न सकिन्छ।
सकिन्छ सकिन्छ।
निकै मिठो कुराकानी भयो।
हजुर।
अन्तिममा चाहिँ बोल्दै जाँदाखेरि अब दिदीको लगभग लगभग सबै टनेल हेऱ्यौँ,
उहाँ डाँडामा छ एजिलिया ठुलो गमलाको।
डाँडामा त्यो हेर्दै जाउँला।
हजुर
श्रीमान श्रीमती यता खटाई, छोरीहरू काठमाडौँ बसेर खटाई, मान्छे आवश्यक अनुसार लगाइरहनु परेको छ।
हजुर हजुर हजुर। फिकल इलाम स्ट्यान्डमा पनि छ,
ए त्यहाँ पनि राख्नु भएको छ।
कन्याममा पनि छ भदैनी।
कन्याममा चाहिँ भदैनी हुनुहुन्छ।
हजुर।
ए भनेपछि सबैतिर जम्मा जम्मी गर्दा त धेरै ठाउँमा पो हुनुहुन्छ कि क्या हो?
अनि हजुर, इलाममा पनि छ, बजारमा छ, ताप्लेजुङ, धनकुटा सबैतिर छ।
ए कतिवटा ब्रान्च बनाउनु भयो?
ब्रान्च त धेरै नै छ।
तपाईँले यसो हिसाब गर्नुभएको छ यतिवटा चाहिँ भएछन् भनेर?
त्यो त हामीले त्यो यति चाहिँ जोडेको छैन।
ए
दही भाइ। ए यो चाहिँ हाम्रो मल राख्ने।
ए यहाँबाट त अघि पत्करहरू यहाँ ल्याएर
हजुर, मेसिनले नै।
अनि यहाँबाट चाहिँ फेरि उता लगिन्छ।
हजुर
चट्ट यहाँ आइपुग्यो। पशुपतिबाट कति पनि छैन है, 2 मिनटमा आइपुगिन्छ।
हजुर, 2 मिनट। ए आशिष।
बन्द रहेछ,
हजुर
यहाँबाट पनि देखिने रहेछ यहाँ चाहिँ।
हजुर, उताबाट। हजुर, यो चाहिँ के भने
हो।
एन्जिलाको मदर बुचहरू, यो चाहिँ हामीले होलसेलर दिँदैछौँ।
ए सबैभन्दा धेरै बिक्ने चाहिँ यही हो।
एनजीलाई नै हो।
ए, यो फर्ममा लाँदा पनि अनि पर्सनल घरमा लाँदा पनि यो चाहिँ धेरै बिक्छ।
बिक्छ हजुर।
ए, यो एकचोटि लगेपछि यो जस्तो फुल्दै फेरि अनि सकिँदै फेरि फुल्दै कति समयसम्म रहन्छ यो?
यसलाई चाहिँ स्याहार्नु पर्यो एकदमै बेसी।
कति वर्ष आयु हुन्छ यसको भन्ने हुन्छ?
यसको आयु त आफूले, मैले भने नि, आफ्नो स्याहार गुणा हुन्छ।
हो, तपाईँले तपाईँको स्याहारमा तपाईँको अनुभवमा चाहिँ यो कति वर्ष बाँच्दो रहेछ?
यो त हामीले जब जहिले गरेकोदेखि नै हामीसँग वर्ष 20-25 वर्षै भइसक्यो होइन।
भइसक्यो।
अब यो यतिकोमा यो तिनवटा बिरुवा छ।
हजुर।
यो तिनवटा बिरुवालाई हामीले यसमा होलसेलरमा 800मा दिँदैछ।
ए, ठुलो छ यो।
यो ठुलो छ, ठुलो हजुर। यतिकोमा चाहिँ डिजाइन मिजनको अब कसैले यतिकै लानु भन्छ, त्यही आधारले हामी रोपिदिन्छौँ।
हो, अघि तपाईँले भने जस्तो 50 रुपियाँदेखि 10,000सम्मको चाहिँ छ यहाँ।
हजुर हजुर छ।
आउने मान्छेलाई अघि हामीले एउटा बोर्ड देखायौँ, तपाईँको फेरि पनि एउटा सम्पर्क नम्बर भनिदिनु न, यो नम्बरमा फोन गरेर आउनुभयो अथवा यसरी आउनुभयो भने चाहिँ सजिलो हुन्छ भनेर।
अनि हजुर हजुर। मेरो यो कन्ट्याक्ट नम्बर चाहिँ 9842710235मा कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ।
सृष्टि नर्सरी।
सृष्टि नर्सरी। हजुर
हुन त वरिपरिकाले सबैले भनिदिन्छन्, अलिक टाढाबाट आउनुभयो भने चाहिँ फोन गरेर आउँदा सजिलो
हजुर। इलाम जिल्लाको फिकल पशुपति नगर वडा नम्बर 3 पर्छ।
हो। हजुर।
यो चाहिँ सुनापा 3 हो।
ए,
अनि यो हरियाली टोल हो, बाटोमै छ, बोर्ड छ सृष्टि नर्सरी भनेर, हामीले त्यसमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
जसले आउँदा पनि बाटोमै देखिन्छ।
हजुर। अनि यो चाहिँ गुराँस हो सर,
ए, के गुराँस भन्छ दिदी यसलाई?
यो चाहिँ हाइब्रिड हो। यो सेतो फुल्छ, अघिको पर्पल फुल्ने थियो, यो चाहिँ सेतो फुल्छ।
ए हजुर,
यो चाहिँ बाहिर होल्यान्डबाट नै हामीले ल्याएर यसरी धेरै होलसेलरमा।
यो हल्यान्डको हो।
हजुर, होल्यान्ड भेराइटी हो यिनीहरू चाहिँ।
ए, उहाँबाट चाहिँ बिउ आएको कि बिरुवा?
बिरुवा सानो टिस्यु कल्चरमा आएको हुन्छ बिरुवा।
ए ल जा, यो सबै संरचना अनि यो जे जे देखिएको छ अहिले,
हजुर हजुर। यो सबै यी यसरी गुराँसहरू यो यस्तो हो, यो फुल्न लाग्छ।
यी यो गुराँस, यो जस्तो यो कसैले यो मदरै माग्यो भने यो पाइयो?
हजुर, यो चाहिँ मदर हो। यो चाहिँ हामी दिँदैनौँ होइन, यसले त्यो सानो चाहिँ हामी दिन सक्छौँ।
हजुर। ए, त्यो चाहिँ दिन्छौँ।
हजुर
यहाँबाट चाहिँ तपाईँहरूले छुट्याउनुहुन्छ।
हजुर
भित्तो शुद्ध खाली छैन, सबै हरियाली बनाउनु भएको छ।
हजुर। यो सबै नै यस्तो छ अब।
हामी त्यहाँबाट हेर्दै आएको
हजुर, यस्तो छ होइन। नर्सरीमा पहिला हामीले चाहिँ सुँगुर पालेको थियौँ सुरुमा, त्यो 1200को फुल रोपेर सुँगुर पालेको थियौँ, सँगसँगै फार्म थियो।
सँगसँगै।
अहिले यो फार्ममा पनि सबै बोट बिरुवा नै छ,
ए, अब सुँगुर चाहिँ हटाइयो,
हटाइयो। यहाँ पनि हुनुहुन्छ कोही कोही,
सुँगुर यहाँ पनि हुँदैछ है, दाईहरू काम गर्दै हुनुहुन्छ।
नमस्कार गर्नु नि।
होइन, ठिक छ, यो पनि एकदम राम्रो तपाईँहरूले गर्दै गर्नुभएको।
हुन्छ हजुर
यहाँ पनि सबै मलहरू त्यो मिसाएर चाहिँ हुँदैछ, त्यहाँ रेडी हुँदैछ।
हजुर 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 हजुर, रेडी हुँदैछ। हजुर, योहरू चाहिँ क्यालेन्चोहरू
मान्छेले कल्पना पनि गर्न नसक्नेहरू तपाईँले गर्नुभएको छ। यो कल्पना गर्छ, यसरी देख्नु भएको छ अरू अरूले गरेको
ठाउँमा गरिराख्नु भएको छ होइन।
होइन? सानो अलि थोरै एउटा दुईवटा टनेल त जसको पनि देखियो, तर यहाँ त तपाईँले 17-18 रोपनी यो सानो होइन नि दिदी,
हजुर हजुर। अब उमेर पनि निकै ढल्किसकेको जस्तो लाग्छ आफूलाई पनि होइन।
निकै ढल्केको भनेको कति पुर्यायो दिदी जिन्दगीले?
यति जिन्दगीले त 51-52 वर्ष पुग्यो नि, तर हामीलाई चाहिँ भर्खरकै देख्छ, त्यति साह्रो छैन भनिरहन्छ, तर हाम्रो उमेर गन्दै जाँदा चाहिँ।
ए होइन, त्यसरी काम गरेको यो हेर्दाखेरि चाहिँ बुढो भएको होइन कि जस्तो पनि हामीले पनि भन्नुपर्छ।
हजुर, यो फुलहरू चाहिँ यस्तो छ। हामीले किनभने जति फुल हामी हेर्छौँ त्यति ताजा सुन्दरता, यसमा केही डिस्टर्बहरू छैन होइन।
हो
मान्छेको बात र सङ्गतमा गएर मान्छे बिग्रिन्छ, यस्तो हो।
हो
अब फुलमा झिँगा आयो भने त सुगन्ध होइन, सुगन्ध ल्याउँदैन।
हो,
अब फुलमा चाहिँ मौरी आइदियो भने चाहिँ सुगन्धित फुल, अनि मौरीको सङ्गत गऱ्यो भने मह खान्छ अरे, झिँगाको सङ्गत गऱ्यो भने
सुगन्ध। झिँगाको सङ्गत खायो भने त्यो आफै बुझ्नुहोस् होइन। गजब उदाहरण दिनुभयो। हामी बोल्दै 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 अब चाहिँ डिलमा आइपुगेका छौँ। अघि यो सबै व्याख्या गर्दै गएका थियौँ हामी।
हजुर हजुर, यस्तो छ।
यो अघि तपाईँले सुरुदेखि हेर्नुभयो भने सबैको भनेको छ हामीले।
हजुर, यस्तो छ
अघि भनेको हामीले बाटो त्यही हो, हाइवे यहाँबाट पशुपतिबाट आइन्छ।
हाइवे रोडमा।
दिदीको घर ठ्याक्कै मुनि नै छ।
अब यसको मुनि छ, बाटोमै छ।
दिदीलाई त्यहीँ पनि भेट्न सकिन्छ, भेटिएन भने माथि भेटिन्छ,
हजुर, यहाँ भेटेन भने चाहिँ हामी फुलबारीमै हुन्छ प्रायः जस्तो चाहिँ।
फुलबारीमै हुन्छ।
ठाउँ ठाउँमा मान्छे रोप्दै पनि हुन्छौँ हामी आफ्नो आफ्नो ठाउँमा।
अब चाहिँ लगभग एक फेरो घुमेर आइसकेछ।
आइसक्यौँ सर।
अन्तिममा मैले सोध्न छुटाएको र तपाईँलाई भन्नु यो कुरा चाहिँ भन्थेँ भन्ने केही छ?
सबै ठिकै छ सर। अब तपाईँहरूलाई होलसेलर फुलहरू चाहिएमा, दोकान बिजनेस गर्न चाहेमा, फुलकै व्यवसाय गर्छु भन्नेमा चाहेमा चाहिँ सम्पर्कसँग आइदिनु भयो भने राम्रो हुन्छ।
गर्मी मौसममा का लागि पनि व्यवसाय गर्छु अथवा जाडो मौसम जहाँ भौगोलिक बनावटको तपाईँहरू त्यहाँ व्यवसाय गर्नुहुन्छ भने म तपाईँहरूलाई सहुलियतले दिन सकिन्छ भन्ने।
गर्न सकिन्छ हजुर।
जहाँ झापामा गऱ्यो भने पनि पाइयो, इलाममै गऱ्यो भने पनि पाइयो।
पाइयो, गरे पनि पाइयो हजुर।
हुन्छ, निकै मिठो कुराकानी भयो। दिदीलाई एकछिन मैले निकै व्यस्तताका बावजुद हलमा ल्याएँ।
हजुर,
अब चाहिँ छुट्नुपर्छ होला।
हस्, धन्यवाद।
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।